दर्शकबिन, एकदमै ठुलो मात्रामा प्रहरी परिचालन गरिएको देख्न सक्छौँ हामीले। नेपाल प्रहरी, सशस्त्र प्रहरी र महानगर प्रहरी काठमाडौँको थापाथलीको बागमतीको किनारमा रहेको सुकुम्बासी बस्तीलाई नेपाल सरकारले आज डोजर लगाएर भत्काइदिएको छ। दर्शकबिन, यति बेला काठमाडौँको थापाथलीको यो सुकुम्बासी बस्तीमा डोजर चलिरहेको देख्न सक्नुहुन्छ हजुरहरूले। दर्शकबिन, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ प्रहरीको एकदमै ठुलो भिड पनि रहेको छ। यहाँको यो माहौल एकदमै सनसनी
उनीहरूले सरकारले सघाइदिए, सरकारले उर्दी जारी गर्यो।
र यहाँ एकदम बाक्लो स्थितिमा जनमानिसहरूको आगमन भइसकेको छ।
यो हिसाबले हेर्ने हो भने यो मानव अधिकारको थोरै हनन पनि हुन्छ कि भन्ने देखिन्छ, किनकि उही दिनभित्र नोटिस आएको थियो र त्यो नोटिस आउँदै गर्दाखेरि ओहो अलिकति टार्ने गरेकै क्या हो बालेनजीले भन्ने कुरा त्यो टिकट इस्यु हुँदै गर्दाखेरि पनि त्यसमा चाहिँ फेरि हामीले उहाँको प्रशंसा गर्न छोड्नु हुँदैन। अब यो जिम्मेवारी बालेनजीको काँधमा छ कि उहाँले अब कसरी व्यवस्थापन गर्ने हो। त्यसो भए आजसम्मको अवस्था हेर्ने हो भने सुकुम्बासीहरूलाई जहिले जुन किसिमले पोर्ट्रे गरिन्थ्यो त किन गरिन्थ्यो होला? किन सधैँ सधैँ ओहो सुकुम्बासी त यस्तो उस्तो अराजक यो त्यो ह्यान त्यान भनिदिन्थ्यो भन्दाखेरि चाहिँ वास्तवमा ती सडकमा आउनेहरू सुकुम्बासी नै थिएन, ती सडकमा आउनेहरू त हुकुमबासी थिए, जसलाई कुनै दल विशेषले प्रयोग गर्दै आएका थिए, दुरुपयोग गर्दै आएका थिए र आफ्नो भोट ब्याङ्क बनाउँदै आएका थिए। देखियो त आज प्रमाणित भयो, कोही पनि आएनन्, खोइ एकदम शान्त वातावरण छ, कहीँ केही हल्लै छैन, कहीँ केही विरोधै छैन, कहीँ केही प्रदर्शनै छैन। आनन्दले सुकुम्बासीहरूले आफ्नो सामान निकाले, बरु अनुनय विनय गरेकै हो, किनकि थोरै समय कम भयो, त्यो सबैले अनुभव गरेका छन्, हामीले पनि अनुभव गरेका छौँ। अनुनय विनय गरेका थिए, अलिकति समय बढाइदिनु भनेर। त्यो अवस्था थिएन, किनकि यो निकै लामो समयदेखिको अड्केको समस्या। अब बालेनजी फेरि त्यस्तै फुर्तीको मान्छे दिइहाल्नुभयो होइन, अब दिइसकेपछि त गयो, अब दिइसके आज शुक्रबार, हिजो शुक्रबार, आज शनिबार, भोलि आइतबार। अब यहाँ त फेरि अदालत त अझ पनि सरकारको हातमा छैन, अदालत त अझ पनि त्यही तीन दलको चाहिँ सिन्डिकेटमा छ भन्ने कुरा गर्छन् है। म त्यो भन्दिनँ, मलाई त्यो थाहा छैन, तर त्यो कुराहरूमा केही राजनीतिक विश्लेषकहरूले भन्छन् अझ पनि केही अदालतका न्यायाधीश या न्यायमूर्तिहरू कहीँ दबाब प्रभावमा छन् कि भन्ने कुराहरू पनि छ। त्यसर्थ अब भोलितिर लागेको भए त अदालतले यतातिर अड्काइदिन्थ्यो, त्यसपछि त फेरि कति वर्ष लाग्ने हो थाहा थिएन। त्यस अर्थमा नै यो हिसाबले यति बेला सरकारले हामीले देखिरहेका छौँ एकदमै क्विक काम गरेको छ र यो क्विक काममा पनि सुकुम्बासीले जुन खालको सहयोग गरेको छ त्यसलाई हामीले तारिफ गर्नुपर्ने हुन्छ। गृह प्रशासनको काम निकै राम्रो भएको छ, प्रहरी प्रशासनको उपस्थिति धेरै राम्रो देखिएको छ, सबैतिर सुरक्षा संयन्त्र छ, कहीँ केही त्यस्तो अराजकता या उद्दण्डता छैन। त्यसमा हामीले गृहमन्त्री आफै जो बालेन्द्र रिजिजू हुनुहुन्छ उहाँलाई पनि तारिफ गर्नुपर्ने हुन्छ, रक्षा मन्त्री उहाँ आफै हुनुहुन्छ उहाँलाई पनि तारिफ गर्नुपर्ने हुन्छ।
टहरो भत्काइरहेको देख्न सक्नुहुन्छ हजुरहरूले। दर्शकबिन, यति बेला काठमाडौँको थापाथली स्थित बागमतीको किनारमा रहेको यो सुकुम्बासी बस्तीलाई नेपाल सरकारले डोजर लगाएर यसरी टहराहरू भत्काउने काम भइरहेको छ आज शनिबार। दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ प्रहरीका जवानहरू एकदमै ठुलो सङ्ख्यामा यस ठाउँमा खटाएको छ र कुनै पनि हो हल्ला दङ्ग नभइकन एकदम शान्तपूर्वक यहाँको माहौल रहेको छ। आशा छ भविष्यमा गएर बालेन सरकारको यो कार्यालय राम्रो हुनेवाला जस्तो देखिन्छ र यही ठाउँमा कुनै पनि आगामी दिनहरूमा फोहोरको डुङ्गुर राख्ने स्थल नबनोस् दर्शकबिन, हामी त्यही कामना गर्दछौँ। हाराहारी सुन्नमा आएको छ यो 800 देखि 1000को दूरीमा यो टहरो। आज दर्शकबिन, आज यो शनिबारको दिन बालेन सरकारले यो टहरोहरू डोजरलाई भत्काएको छ।
दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ सामानहरू। अहिलेको लागि चाहिँ विकल्प के भन्दाखेरि अहिलेको लागि चाहिँ लजमा राख्ने कुरा गरिएको छ।
तपाईँले कसैलाई भन्नु भएन हाम्रो यहाँ बस्ने ठाउँ छैन, कतै व्यवस्थापन गरिदिनुहोस् भनेर? कोही पनि आउनु भएको छैन अहिलेसम्म सोध्नको लागि? तपाईँको श्रीमतीले के गर्नुहुन्छ?
के भन्छ, मभन्दा जेठी थियो, त्यो 58 वर्ष पुगिसक्यो। अनि
अहिलेसम्म खानाको लागि पनि सोध्न आउनु भएको छैन कोही?
मभन्दा जेठी।
छोराहरू कति कति वर्ष?
खोइ उनीहरूको नागरिक कहाँ, नागरिक कता लगाइरहेको छ, केही थाहा छैन।
दर्शकबिन, यहाँको टहरोको सामानहरू गाडीमा लैजाँदै गरेको यो दृश्य तपाईँहरूलाई देखाउँदैछु। यो दृश्य हो काठमाडौँको थापाथलीको बागमतीको किनारमा रहेको यो सुकुम्बासी टोलको यो दृश्य। बागमतीको यो किनारमा रहेको यो सुकुम्बासी बस्ती आज शनिबार बालेन सरकारको डोजरले यसरी भत्काइरहेको छ यो टहराहरू। दर्शकबिन, हजुरहरूले देख्न सक्नुहुन्छ यहाँको सामानहरू यसरी फिजिएर राखिएको छ।
दलदल हेर्न न। पठाउ त मलाई।